यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म विक्रम मल्ल ठकुरी आज पनि सदाको जस्तै एउटा भिडियो दृश्य तपाईँहरूको बिचमा लिएर आएको छु। यति बेला म यो प्युठान जिल्लाको गौमुखी गाउँपालिका वार्ड नम्बर 3 रजबराको अत्यन्तै माथि उच्च चाहिँ लेखमा यो अत्यन्तै यो क्षेत्रको अत्यन्तै प्रसिद्ध धार्मिक तीर्थस्थल यो हाम्रो झाँक्री ढुङ्गाको नजिक यो हाम्रो अत्यन्तै एउटा प्रसिद्ध पर्यटकीय स्थल जो यहाँ पिकनिक स्पोटको रूपमा अत्यन्तै विकास भइरहेको छ, त्यो रानीताल भन्ने स्थानको नजिक छु। यो रानीतालदेखि थोरै माथिको यो अग्लो डाँडाबाट यहाँबाट देखिने अत्यन्तै निकै प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यी डाँडा काँडा अत्यन्तै फरक डिजाइनका भूबनतहरूको दृश्य सहितको यहाँका हरियाली वन जङ्गलको दृश्य मैले देखाउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै यहाँहरूको बिचमा मैले भिडियो देखाउन चाहन्छु। यो तलतिर देखिने पोखरा, मौसम अलिक क्लियर छैन मौसम आज। यो पोखरा थामाचौर भन्नेतिरको दृश्य हो, तर यो मौसम क्लियर नभएको कारणले मैले यहाँले राम्रोसँग देखाउन सकेन। यो लालीगुराँस फुल्ने वन हो यहाँ, तर योपालि लालीगुराँस त्यति धेरै छैन। यो विभिन्न कारणहरू हुन सक्छन्, मौसमको कारणले लगायत विभिन्न कारणले। यहाँ यो बस्ती पोखरा यो को अन्तिम माथिको बस्ती हो। यसरी सर्रै यसरी यहाँबाट निकै रमणीय दृश्य देख्न सकिन्छ। यो मुनि रानीताल पर्दछ यहाँबाट। यो लालीगुराँसहरू यसरी फुलेका छन् अहिले। यो अन्तिम अन्तिम होला सायद, अथवा मौसम को समयमा पानी नपर्दा लगायत विविध कारणले गर्दा त्यति राम्रोसँग फुलेको छैन योपालि। यो क्षेत्रमा यस्तो छ, निकै रमणीय क्षेत्र हुन्। एउटा चाहिँ मान्छेले आफ्नो पीर व्यथाहरू बिर्सनको लागि यी यस्ता क्षेत्रहरूको अवलोकन गर्ने, यहाँ आउने मनोरञ्जन लिने ठाउँ। यहाँ मुनि रानीताल छ, यहाँबाट देखिन्न।